हराउनु पनि एक चिज मात्रै पाएको, मोबाइल पनि छैन, घडी पनि छैन, मुन्द्रो पनि हरायो, सत्यनाशै भयो नि। यही हो लडेको, यति थियो कि। ए हराउनु पनि एउटा चिज मात्रै हराउनु नि, ती तिनवटा चिज हराउने। यो केटीको पछि लाउँदाखेरि सबै हरायो, कहिले आफै हराइन्छ र आइसुक्क हुन्छ।
होइन, को हो त्यो? अर्काको जग्गामा आएर झार पल्टाइ पल्टाइ खोजेको को हो तपाईँ? के खोजेको?
ए थाहा पाइहाल्यो, देखिहाल्यो नि। मुन्द्रा हरायो, घडी हरायो, मोबाइल हरायो भन्यो भने हिजो लड्न आएको यही रहेछ भनेर भनेर पत्ता लाउँछन्। भन्नै भएन, एउटा उपाय त लाउनै पर्यो, यिनलाई ढाँट्न पर्यो।
के खोजेको?
अँ के हुनु र, हाम्रा हजुरबाले भन्नुहुन्थ्यो मेहनत गरे माटोमा हिरा फल्छ मोती फल्छ भन्नुहुन्थ्यो। तपाईँ त मेहनती मान्छे, तपाईँको माटोमा कतै हिरा मोती फलेको छ कि भनेर खोज्न आएको नि।
काम गर्ने बेला लखर लखर गाउँभरि डुलेर हिँड्छस्, ढलेको सिनको ठाडो गर्ने होइन, अझै मिहिनेत गर्यो भने जमिनमा सुन फल्छ भन्छस्। तेरीमा अल्छी, कहाँबाट फल्छ सुन? अल्छी।
के गर्ने त नि, आफ्नो त डुलेर खाने बानी पर्यो।
अर्काले मिहिनेत गरेर फलाएको सुन तिमीलाई दिन्छन् र आछौ? खुरुक्क आफ्नो घर जाऊ र आफ्नो जमिनमा गएर मिहिनेत गर, बल्ल फल्छ त्यहाँ सुन, बल्ल हुन्छ तिमीलाई सुनको फलीफाप। जसले गर्छ मिहिनेत त्यसले खान्छ फल।
कतै भगवती यतै त छैन, देख्न त पाइन्न, हेर्न पर्यो तन्केर भए पनि कहाँ होली। यसो एकचोटि देख्नु बाद यो मन शान्त हुन्थ्यो नि।
होइन के यतातिर मन्टो तन्काई तन्काई हेरे हौ?
केही पनि होइन, त्यही पनि त्यतातिर हिरा मोती सुन फलेको छ कि भनेर हेरेको
यही बानी त तिमीहरूको नराम्रो छ नि। आफ्नो जमिनमा केही नगर्ने, अर्काको जमिनमा के फला छ के गरेछ भनेर आएर सुन फल्या छ भनेर खोजेर पाइन्छ? आफ्नो जमिनमा गएर मिहिनेत गरेर कोरकार गरे पो बल्ल त्यहाँ सुन फल्छ। यही त बानी नराम्रो छ नेपालीहरूको। आफ्नो गाउँ ठाउँमा, आफ्नो देशमा, आफ्नो जग्गामा कोरकार गर्ने, त्यही फलाउने होइन, अर्काको देशमा गएर कमाउन पाइन्छ कि, अर्काको घरमा गएर सुन खोजेर पाइन्छ कि भनेर खोजेर हिँडेर त यो नेपालीहरू अझैसम्म अघि बढ्न सकेको छैन, बिग्रिराखेका छन्, विदेशमा जान्छन्। आफ्नो देशमा उर्वरा शक्ति हुँदा हुँदै त्यहाँ खेती किसान नगरेर बाँझो छोडेर विदेशमा जान्छन्। विदेशमा गएर बेसनी टन्नै सुन फल्याछ भन्छन्, त्यहाँ गएर उस्तै परे त्यतै ज्यान फालेर अनि आएका हुन्छन् नेपालमा। यस्तो छ हाम्रो नेपालीहरूको बानी। गर्न सके आफ्नै देशमा सुन मात्रै होइन, हिरा मोती सबै फल्छ। हो, त्यही कुरा ख्याल गर्दैनौ तिमीहरूले। अर्काको देशमा गएपछि त सुन पैसा हिरा मोती सबै त्यही फलेको हुन्छ भनेर जान्छौ, अनि आखिरीमा आफै बाक्सामा प्याग भएर आउँछौ। त्यही भएर त नेपालीको बुद्धि कहिल्यै पनि नआउने, नेपाली कहिल्यै पनि अगाडि बढ्न नसक्ने। विदेशमा गएर पनि त्यसै सुन पैसा फल्छ, अर्काको उहाँ नोकर बनेर दास बनेर जुठा भाँडा मोलेर बल्ल उनीहरूले दिएको अड्कलेको पैसा नेपालमा ल्याएर खाने हो।
हो। त्यही भएर आफ्नै स्वदेशमा यहीँ सुन फलेको छ भनेर यहीँ खोज्न आएको नि म त।
हेर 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 यिनका बुद्धि, अर्काको जमिनमा आएर सुन पैसा खोज्छु भनेर हुन्छ? जाऊ तिम्रो जमिनमा जाऊ, तिम्रो जमिनमा गएर हलो जोत, कोदालो खन, कोरकार गर, त्यही फलाऊ, त्यही फल्छ सुन पैसा। हो, त्यही भएर भनेको तिमी जाऊ, गइहाल गइहाल, आफ्नो जमिनमा जाऊ, आफ्नो जमिनमा गएर कोरकार गर, सुन फलाऊ, त्यही फल्छ।
बुझेँ बुझेँ हजुर, बुझेँ मैले, गएँ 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 हजुर, गएँ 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 हजुर, गएँ गएँ, कुरो बुझेँ मैले, गएँ ल गएँ।
गइहाल्नु गइहाल्नु गइहाल गइहाल, सुन्ने मात्रै होइन, गइहाल।